नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र। आज तपाईलाई भन्न गइरहेको छु, जुन हामी रोडमा हाइवेमा काम गर्छौँ त्यसमा चाहिँ हामीलाई ट्राफिक साइनहरू चाहिँ एकदमै आवश्यक हुन्छ र हामी एज अ इन्जिनियर हुन्छ भने हामीलाई बोर्ड लेखाउनु पर्ने हुन्छ ट्राफिकको। त्यही भएर जति पनि ट्राफिक साइन हुन्छ त्यसको बोर्ड लेखाउँदाखेरि धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ र यसमा विभिन्न प्रकारका बोर्डहरू चाहिँ हुन्छन् र त्यसमा कुन बोर्डमा कति लेखाउने र खास गरेर म यसमा डेलिनेटर पोस्टको पनि तपाईले भन्ने छु कि डेलिनेटर पोस्ट चाहिँ कस्तो हुन्छ, कुन साइजको हुन्छ र अहिलेको नेपालको अपडेटेड नयाँवाला चाहिँ कस्तो बनाउनु पर्ने हुन्छ त्यसको बारेमा पनि भन्ने छु र धेरै फिगरहरू पनि तपाईले देखाउने छु र बुझाउने छु, जुन कि तपाई मजाले यहाँ फिगरहरू अब हेर्न सक्नुहुन्छ, म ल्याउँदैछु। र यसमा तपाईले पुरै ट्राफिक म्यानुअल छ र यो चाहिँ भोल्युम 1 रहेको छ। तपाई भोल्युम 1 डाउनलोड गर्न सक्नुहुन्छ रोड डिपार्टमेन्टको हाम्रो साइटमा गएर। र यस्तै गरी भोल्युम 2 हरू पनि छ। अब हेर्न सक्नुहुन्छ यो ट्राफिक साइनहरू चाहिँ रहेको छ हैन। अब कुन चाहिँ कहिले प्रयोग हुन्छ र कसको कति डाइमेन्सन हुन्छ त्योहरू चाहिँ हामीलाई मेनली हामीलाई पेन्टरलाई दिनुपर्ने हुन्छ कि तपाई चाहिँ यति यतिमा गराउनुस् भनेर। यहाँ हेर्न सक्नुहुन्छ कमसेकम रोडभन्दा चाहिँ 60 सेन्टी छोड्ने, प्लसमा यो चाहिँ 2 मिटरको हाइट कमसेकम राख्ने हैन। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 95 डिग्रीमा कमसेकम यहाँ स्ट्रिट लाइट राख्ने हैन। अब धेरै कुरा हुन्छ जो कि तपाईले यसमा बुझ्नुपर्ने हुन्छ। अब यस्तै गरी म तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ अक्षरहरू कुन कुन कति कति साइजको लेख्ने, त्यसपछि त्यस्तै इम्पोर्टेन्टहरू म तपाईलाई खास खास गरेर हेराउँदैछु। र त्यसपछि चाहिँ डेलिनेटर पोस्टको कुरा गर्छु। हामीलाई धेरै तनाव भएको थियो डेलिनेटर पोस्टमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू 600 देखि 60 सेन्टीदेखि 75 सेन्टीको यो तपाईले गराउन सक्नुहुन्छ ठुलो सानो गरेर। बाँकी यस्तै हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो ट्राफिक साइन म्यानुअल 60 देखि 75, यो पनि 45, 60 र 75 को गराउन मिल्छ हैन। यो हेर्न सक्नुहुन्छ धेरै साइजहरू चाहिँ रहेको छ। र अब भिडियो रोकी रोकी तपाई हेर्न सक्नुहुन्छ, नभए तपाई चाहिँ यो कसरी डाउनलोड गर्छ डाइरेक्टली सडककोमा गएर तपाई डाउनलोड गर्न सक्नुहुन्छ भोल्युम 1, भोल्युम 2 हैन। यो चाहिँ सबै थोक दिएको छ। र हामी चाहिँ अब हेरौँ के कोमा, डेलिनेटर पोस्टमा हेरौँ कि डेलिनेटर पोस्टमा हामीलाई धेरै तनाव भएको थियो, त्यो चाहिँ ठ्याक्कै कुन हुन्छ भनेर क्लियर भइरहेको थिएन। तर हामी चाहिँ पछाडि पत्ता लाउँदै गयो र यो भोल्युम 1 बाट जुन हाम्रो ड्रइङ हो त्यही फिक्स हुने भयो। डेलिनेटर पोस्टको हेर्न सक्नुहुन्छ। अचेल चाहिँ धेरै प्रकारको तपाई नेटमा सर्च गर्नुभयो भने आउँछ, तर बनाउनु पर्ने हाम्रो कुन हो भने यो साइजको हामीलाई ठ्याक्कै डेलिनेटर पोस्ट बनाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसको जुन यो टोटल जुन पहिला हाइट रहेको छ त्यो कति हुन्छ त्यो म तपाईलाई भनिदिउँ। यो चाहिँ अलि ठिक गरेले हो। टोटल हाइट यहाँ हेर्न सक्नुहुन्छ। यो डेलिनेटर पोस्टको टोटल हाइट चाहिँ 1.5 मिटर हुन्छ, जो कि यहाँ साइडमा दिया छ 1.5 मिटर हैन। त्यसपछि माथि निस्केको भाग 1 मिटर हुन्छ र तल गाडेको भाग 50 सेन्टी हुन्छ। र त्यसपछि कस्तो कलर गर्ने, तलबाट ठ्याक्कै 50 सेन्टी नाप्ने र त्योमा सेतो मात्रै लाउने, अरू कलर कुनै नलाउने, मात्रै सेतो लाउने। त्यसपछिको जुन 20 सेन्टी हुन्छ त्योमा कालो मात्रै लाउने। त्यसपछि फेरि 15 सेन्टी छोडेर हैन, 15 सेन्टी छोडेर फेरि के गराउने, माथि यो रातो गराउनु पर्छ। र रातोको कति हो लम्बाइ चौडाइ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यो रातोको लम्बाइ चौडाइ भनेको 10 सेन्टी हो। यो लम्बाइ भनेको माथि यसरी हाइटमा 10 सेन्टी हो। र त्यसपछि यसको पुरै चौडाइ भनेको तपाईलाई 15 सेन्टी हो, यो को पुरै चौडाइ। तर यसमा पनि 15 सेन्टी पुरै गर्नुपर्ने छैन। यो सानो स्ट्रिप छ, हेर्न सक्नुहुन्छ, यसरी 10 छ भने यसरी यो 5 मात्रै छ, यसरी यो 5 मात्रै छ, मतलब 10 बाई 5 को गराउनु पर्ने छ, 10 बाई 5 को। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ जुन reflective element 10 by 8 facing approaching traffic भनेको छ, 5 देखि 8 कमसेकम गराउनु पर्छ। योमा स्ट्यान्डर्ड भनेको 10 बाई 8 को नै हो, यो तपाईले 10 बाई 8 को र यही बनाउनु पर्ने हुन्छ। डेलिनेटर पोस्टको यही हो। र यसमा कुन कुन ठाउँमा कति कति राख्ने भन्ने कसरी बुझ्ने भनेपछि कलरको यहाँ हेर्नु सबैभन्दा पहिला व्हाइट विथ ब्ल्याक स्ट्रिप भयो, रिफ्लेक्टिभमा रेड अन लेफ्ट साइड अनि element facing traffic white on right side Facing traffic. अब यो के भनेको छ भनेपछि जुन यो रातोवाला हुन्छ नि, अब यहाँबाट ड्राइभर गइरहेछ भने यहाँबाट बाटो छ भने ठ्याक्कै यस्तो पोजिसनमा हुनु पर्यो, न कि यो रातो चाहिँ रोडको तर्फ फर्काइदिने र त्यता पर्ख। मतलब यो यदि रोड यस्तो गएको छ भने यसलाई ठ्याक्कै यही पोजिसनमा राख्ने। अहिले जुन पोजिसनमा राखेको छ नि, मतलब यताबाट जाँदाखेरि यो देखिनु पर्यो क्या। त्यो चाहिँ मेनली मतलब यसले के देखाउँछ भनेपछि यो बोर्डर देखाउँछ रोडको कि योभन्दा बाहिर गयो भने हामी तल जान सक्छौँ, खस्न सक्छौँ, निदाएको हुनसक्छ। त्यही भएर यो चाहिँ राखिदिँदा क्लियर भइहाल्छ क्या। डिस्क्रिप्सनमा reinforced concrete post with reflective element लेखेको छ। एप्लिकेसन के लेखेको छ भने कहाँ प्रयोग हुन्छ? Delineator post are used to provide signing around the road edge of horizontal curve, distinguish the edge of road, होइन। They can also be used other location where their use will increase driver awareness. त्यही ड्राइभरको अवेरनेसको लागि हो, होइन, अरू केही खासै छैन। ड्राइभरको अवेरनेसको लागि हो कि अब चाहिँ यो इन्ड हुँदैछ, त्योभन्दा पारी जानु हुँदैन, रोडको लिमिट देखाइदिन्छ, होइन। At least every other post should be mounted with reflector. The use of reflector strongly recommended, however they are optional. यो अप्सनल भए पनि यो चाहिँ एकदमै राख्नुपर्ने कुरा हो। र कुन कुनमा कति कति मिटर हाल्ने भन्ने कुरा यहाँ चाहिँ दिएको छ। 60 सेन्टी हटाएर चाहिँ गाड्ने हो। बाँकी चाहिँ यो पुरै टेबल छ, कुन कुनमा कति कति दिने हो होरिजेन्टल कर्भमा र अदर पर्पसको लागि, त्यो चाहिँ चार्ट हो। र यसमा अझै के भनेको छ भने भर्टिकल कर्भमा जुन स्पेसिङ हुन्छ डेलिनेटर पोस्टको, त्यो बिट्विन 30 देखि 50 मिटर हुन्छ। यसको मतलब के भयो भने on vertical curve the spacing of the post delineator is between। अब यस्तो छ भने तपाईँले यहाँदेखि यहाँसम्म पुरै दिनुपर्ने हुन्छ। त्यो कुरा चाहिँ भनेको छ कि ड्राइभरलाई अवेरनेस होस्। 30 देखि 50, 30 र 50 चाहिँ तपाईँ गराउन सक्नुहुन्छ। At high embankment and big drops, high embankment छ नि, हाई इम्ब्याङ्कमेन्टवालामा तपाईँले 2देखि 3 मिटरमा दिनुपर्ने हुन्छ। तपाईँको रोड यस्तो छ भने, हाई इम्ब्याङ्कमेन्टमा गएको छ भने, होइन, 2देखि 3 मिटरमा, जो कि अवेरनेस होस्, होइन। Similarly, location like causeway delineator may be erected at 5 to 10 meter। कजवेहरूनिर, होइन, यताउता अब के हुन्छ नि, कमसे कम यो के हुन्छ भने यसको नियम, an important thing that can be driver should always be able to see at least three post at a time। एउटा टाइममा एउटा ड्राइभरले कमसेकम तिनवटा पोस्ट हेर्नु पर्यो। तपाईँ जति दुरीमा राखे पनि कमसेकम। अब मान्नुहोस् गाडी 60को स्पिडमा छ भने तपाईँ एक एक मिटरमा राख्नुभयो भने त्यो धेरै बाक्लो भयो। 2, 3, 5 मिटरमा राख्नुभयो भने, स्पिड छ भने यहाँदेखि यहाँ त कमसेकम देखिन्छ, त्यसलाई कमसेकम तिनवटा देखिनु पर्यो क्या, जो कि ड्राइभरलाई लागोस् कि हो, हामी चाहिँ बाउन्ड्रीभित्र हिँडिरहेछौँ, होइन। हुन त रोड पनि देखिन्छ, तर ड्राइभरलाई यो हुँदाखेरि अझै राम्रो हुन्छ चलाउनको लागि र अवेरनेस चाहिँ हुन्छ कि यताउता गाडी नजाओस्, होइन। अब यो चाहिँ तपाईँले म देखाइदिएँ। त्यस्तै यो डाइभर्सनहरूको, कलर बोर्डहरूको कति कति चाहिँ साइजहरू राख्ने हेर्न सक्नुहुन्छ। अझै बाँकी धेरै साइजहरू छ, अझै अरू भिडियोमा तपाईँले देखाउला या केही समस्या भए तपाईँ चाहिँ भन्नुहोला मलाई, म यो के कसो हुन्छ भनेर पुरै डिटेलमा तपाईँलाई अझै भन्नेछु। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।